Hello, good evening to everyone. फेरि पनि है धेरै दिन पछाडि मैले आज फेरि पनि अलिकति स्कुलदेखि छिटो आउनु पाएँ त म एउटा भिडियो बनाउँदै फुल रोप्ने मेरो विचार थियो है। अनि मैले चाहिँ है टाइम पाएर एकछिन बजार जानु पाउँदा चाहिँ यो ठुल्ठुलो गमला, निकै ठुलो नै हो यो है, यसमा मल भर्नु धेरै नै साह्रो हुन्छ। यो चाहिँ मैले के को लागि लिएको भन्दाखेरि चाहिँ अर्किडको लागि लिएको। अनि मैले अर्किडको लागि चाहिँ हामीले पतकर अर्डर गर्छ है। अनि यसपालि चाहिँ मैले भाइलाई भनिराखेको थिएँ है, तर अहिले मेरोमा पतकर आइपुगेको छैन। सो मैले मल प्रिपेयर गरेको तपाईँहरूलाई म देखाउँछु है, तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला, म पनि ट्राई गर्दैछु। अनि यहाँ हेर्नुहोस् त, यसरी मैले मललाई प्रिपेयर गरेको छु। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, यो चाहिँ आराको बुस है, काटेकोलाई चाहिँ मैले मजाले मल है सबै धेरै कुराहरू मिसाएको छु। यहाँ धेरै कुरा मिसाएर चाहिँ मैले कोकोपिटकै उयसमा आफ्नै बस्तीमा प्रिपेयर गरेको यो मल रेडी छ है। अनि अब चाहिँ मैले अर्किडको लागि रेडी गर्ने। अनि यसमा चाहिँ मैले के रोप्ने भन्दाखेरि चाहिँ मेरो नयाँ नयाँ भेराइटिजको जेरेनियम मैले कलेक्ट गरेको छु है, त्यसलाई चाहिँ म यसमा रोप्छु भनेर 30वटा जस्तो चाहिँ मैले प्रिपेयर गरेको छु। यता आधी रोपिसकेको छु है। अनि ओफ, धेरै गाह्रो पर्दो रहेछ यसमा मल भर्नु चाहिँ, मलाई यति साह्रो पर्यो है। घर भनेको धेरै पर छ। अनि यो चाहिँ डाँडामा हो मेरो। यसरी चाहिँ म यसलाई मल चाहिँ यसरी बनाएर राख्ने गर्छु है। अनि म मेरो निलम नानालाई मिस गर्दैछु, उहाँले दिनुभएको अर्किडको सानो सानो बल्ब थियो है, त्यो बल्बहरूलाई मैले यसरी पुरानो पटतिर त्यतिकै हालिराखेको थियो। अनि यिनीहरूको पनि नि मजाले उयो आइछ एक दुईवटा चाहिँ है, यसको पनि यस्तो आइराखेको छ, भेरी नाइस है। अनि यिनीहरूको पनि आशा छ आउँछ होला भन्ने कुरा है। अनि म अर्किडको कलेक्सनमा पनि छु अहिले भर्खरैदेखि, आफूलाई इन्ट्रेस्ट जाग्दैछ। अनि अब चाहिँ मैले स्कुलबाट छिटो छिटो आएर चाहिँ टाइम निकालेर चाहिँ यसमा चाहिँ म उयो मल भर्छु है। भन्नु चाहिँ सजिलो छ, तर यसमा मल भर्नु चाहिँ यति साह्रो छ कि, तर भरिसकेपछि यसले फुल पनि राम्रो अब उयो गर्छ भन्ने आशा छ। हेरौँ है कस्तो हुन्छ। म अर्किड दामी दामीलाई चाहिँ यो ठुल्ठुलो पटमा रोप्दैछु। अझै पनि मलाई 30 जरा जस्तो चाहिएको छ है यही ठुलो पट। अनि यो पट तपाईँले पारी निनीकोबाट पाइहाल्नुहुन्छ है, उहाँले मिलाएर पनि दिइहाल्नुहुन्छ है। म त पुरा निनीलाई अब है दङ्गाउँछु, दङ्गाउँदाखेरि चाहिँ यी म जत्रो जत्रो नै पट पाइराखेको छु है। मभन्दा त ठुलो, यसलाई उचाल्नु मलाई धेरै नै साह्रो पर्छ। अनि यसरी चाहिँ मल रेडी गर्नुहोस् होला तपाईँहरूले पनि, किन भन्दा चाहिँ सायद मेरो पनि फर्स्ट ट्राई हो। अस्ति मैले यसरी नै बनाएको थियो, एकदमै राम्रो भयो है। फेरि पनि म ट्राई गर्दैछु, अर्किडलाई म सार्दैछु हो। अस्ति अलिकति सार्नु ढिलो पनि भइसकेको छ, तरै भए पनि मान्छेले जोस जाँगरले काम गर्यो भने सफलता हुन्छ है। अनि हुनु चाहिँ मैले अलिकति अर्किडलाई सार्नु ढिलो गरिराखेको छु, तर भए पनि म त्यो बोटलाई नचलाई टक टक डाइरेक्ट डाइरेक्ट हाल्ने मेरो विचार छ। अनि है पन्जाहरू पनि मेरोमा छैन अहिले, कहाँ राखेँ मैले त्यो अस्ति अर्को उयो गर्दाखेरि चाहिँ फुलै रोप्दाखेरि चाहिँ फेरि मेरो दिदीले पनि एकछिन चलाउनु भएको थियो, त्यहाँदेखि चाहिँ मैले भेटेन हो। तरै भए पनि म अल्छी नगरिकन, थाकेको नभनिकन यो पटलाई रेडी गर्दैछु। तपाईँहरूलाई थाहा छ भोलि वर्ल्ड इन्भाइरोमेन्ट डे हो नि त होइन। अनि म पटलाई रेडी गर्छु, एक दुईवटा रोपिहाल्छु। अनि 5 जुनको लागि म अर्को प्लान्ट्सहरू पनि म रोप्नुको लागि रेडी पार्दैछु। अनि आई विस तपाईँहरूले पनि सबै है हाम्रो नेचरलाई सम्झेर, आफूलाई सम्झेर केही प्लान्टेसनहरू चाहिँ गर्नुहोस् होला है। आफ्नो हामीले कतिवटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले आफ्नो बर्थडेतिर है केकहरू काट्ने गर्छ है। मैले चाहिँ बर्थडेतिर चाहिँ मेरो बर्थडेमा चाहिँ केक मात्रै नभएर यहाँतिर हेर्नुहोस् त, मैले यहाँ माथि देख्नुहुँदैछ है, यो मेरो बर्थडेमै रोपेको रोडोडेन्ड्रन हो, यत्रो भइसकेको छ। अनि तलहरू बिरुवाहरू के केहरू रोपिराखेको छु है। मलाई अलिकति माइन्डलाई एकदमै म अर्कै तरिकामै युज गर्नु मनपर्छ है। हो, हामी पार्टीहरू गर्छौँ है, अब इन्जोय गर्छौँ है, त्यो अर्कै फाल्टै मजा छ भने प्लान्टेसन गर्नुमा फाल्टै मजा छ। सो तपाईँहरूले पनि वर्ल्ड इन्भाइरोमेन्ट डेलाई चाहिँ इन्जोय गर्नुहोस् होला। नेचरलाई तपाईँहरूको थ्रुबाट केही दिनुहोस्, किनभने नेचरले हामीलाई अहिलेसम्म लाइफ दिइराखेको छ भने चाहिँ हामीले पनि केही गरौँ है। म भोलिको लागि पनि प्रिपेयर गरिराख्छु है। अनि अब के भन्छ, आधी चाहिँ आज नै रोप्छु होला सायद हो। तपाईँहरूले पनि यसरी बनाउनुहोस् है, मल ट्राई गर्नुहोस् है। ए, म त यो काठहरूको नि एउटै खेरो फ्याँकेको छुइनँ, यस्तो दामी मल निकालिदिएको छु मैले। आप्पाले त हुँदैन, जलाउनुपर्छ भन्नुहुँदै थियो, तर मैले यिनीहरूलाई रियुज गर्नुपर्छ, फ्याँक्नु हुँदैन। जलायो भने त एकछिन जल्छ है, हिट दिन्छ, त्यतिकै त्यो उयो भइहाल्छ। तर मल बनाऊँ भन्ने चाहिँ मेरो कोसिस हो। पत्कर पनि छ हो, खरानीहरू पनि हालेको छु किराहरू नलागोस् भनेर हो। धेरै कुराहरू हालेको छु यहाँ। अब मिक्सचर त एकदमै टपै हो है। यसरी दाउराको ठुटाहरूलाई पनि हालेको छु। ओइ छ्या, कहाँ गएको? यहाँ ठ्याक्कै मेरो भाइ पनि जाँदै रहेछ जङ्गल, म चाहिँ भिडियो बनाउँदैछु। सो तपाईँलाई एडभान्समै ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे। तपाईँहरूले पनि केही रोप्नुहोस् है त भोलिको लागि।